नमस्कार, मेरो नाम चाहिँ केदार प्रसाद अधिकारी, घर यहाँ विद्युत 3 भइहाल्यो। मैले गर्न थालेको चाहिँ अब 4-5 वर्ष भयो तपाईँलाई भनिहालेँ। 4 वर्ष लाग्यो। मैले कोरोना पछि गर्न थालेको।
अब सुरुमा मलाई के भनिदिनु भने तपाईँको यो बारीमा बोडी रहेछ होइन, अरू के के छ तपाईँको बारीमा अहिले के के गरिरहनु भएको छ तपाईँ?
हजुर, अहिले मैले बारीमा चाहिँ अब यो मकै लगाएको हो। अहिले मकैको सिजन भएर मैले मकै लगाएँ। आएर गर्मी नै बढी हुन्छ, त्यही भएर तरकारी खासै उत्पादन हुँदैन क्या अरू तरकारीहरू। त्यही भएर बोडी चाहिँ जहिले पनि बाह्रै मासै हो नि त। त्यही भएर बोडी चाहिँ अहिले लगाएको मैले ट्राई गरेँ पहिलो वर्ष फेरि यो बोडी लगाएको चाहिँ।
ए, पहिला के लगाउनु?
पहिला त यो होइन, यो सिजनको लागि चाहिँ बोडी नै के, यो सिजन यो वैशाख जेठमा भनौँ न, वैशाख जेठमा चाहिँ यो बोडी ट्राई गरेँ मैले, अहिले ट्रायल यो, नत्र मकै लगाउने अनि त्यसपछि चाहिँ दुई बाली तरकारी लगाउने हो। अहिले चाहिँ यो बोडी तने बोडी छ अनि यो मकैहरू हो। यो मकै सकेपछि अब यो काउली सार्ने, यो तिहार ताको निस्किन्छ हाम्रो, यो अफ सिजन हुन्छ नि त्यति बेला।
कताबाट जाँगर चल्यो तपाईँलाई? यो चाहिँ यो यत्रो चाहिँ कति रोपनी जग्गा भाडामा लिएर होइन?
जाँगर अब जाँगर पनि दुःख गर्नुपर्ने हो भनेर मैले चाहिँ यो युट्युबबाटै हो है, मैले युट्युबमा त्यो हाम्रो त्यो के अरे काठमाडौँमा त्यो हाम्रो उता अर्घाखाँचीतिर है कतातिर साथीहरूले गरेको देखाएको थिएँ, गोलभेडा सोलभेडा खेती गरेको देखाएको थिएँ।
ए
अनि हुने रहेछ क्यारे भनेर मैले पनि त्यहीँबाट चाहिँ गर्न थालेको, कृषिलाई चाहिँ त्यहाँबाट चाहिँ सुरु गरेँ।
गोलभेडै गर्नुभयो?
गोलभेडा नि मैले टनेल यो पुरै पाटो भयो टनेलो हालेको थिएँ।
ए
टनेलो चाहिँ यो हाम्रो यहाँ खासै सुहाएन पनि, फेरि हावाले पनि उडायो क्या, बढी हावा लाग्छ क्या हाम्रो यो ठाउँमा।
हो,
त्यही भएर मैले अनि गोलभेडा चाहिँ गर्न छोडिदिएँ। अरू अब यो राजमा अनि यो काउली बन्दा लगाउने गरेँ।
यो 4 वर्षको दौरान भयो होइन तपाईँको कृषिबाट केही होला जस्तो देखियो 4 वर्षमा?
हजुर, होइन यस्तो गरेर हुन चाहिँ हुने रहेछ कृषिबाट होइन। अब हाम्रो यहाँ चाहिँ अलिकति समस्या बजारको समस्या भयो क्या, बजार व्यवस्थापनै छैन, कहिले भावै हुँदैन। पोहोर बेलामा 100 रुपियाँ भाउ थियो बोडीको, अहिले भावै छैन।
कति छ अहिले?
अहिले त्यही 20-30 रुपियाँ छ हामीले बेच्नलाई, किलोको हिसाबले हो, किलाको हिसाबले।
किलोको हिसाबले हो कि कस्तो मुठाको हिसाबले? किलाको
किलाको 20-25 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ।
20 रुपियाँ। ओके ओके। अब मलाई अर्को कुरा भनिदिनु, तपाईँलाई किनेर खानेहरूले अहिले कतिमा खाइरहनु भएको छ किलो?
किनेर खानेहरूले 50-60 रुपियाँ होला।
ए, तपाईँहरूले 20मा बेच्नुभयो होलसेलमा दिँदा, खानेहरूले
हो हजुर, खानेहरूले नर्मली 50 रुपियाँमा खाइरहेको छ,
50 रुपियाँ, 30 रुपियाँ चाहिँ बिचौलियाले।
30 रुपियाँ बिचौले। यहाँ
गाह्रो छ त है।
गाह्रो छ, सबै कुरो गर्न सकिँदैन क्या, उत्पादन गर्ने, बजार व्यवस्थापन गर्ने, ढुवानी गर्ने सबै सकिँदैन रहेछ फेरि। कि त्यसलाई समूह हुनु पऱ्यो, ग्रुप, त्यसरी गर्न सकिरहेको पनि छैन। त्यही भएर हाम्रो यहाँ समूह पनि मिलिरहेको छैन, समूह चाहिँ बनाउनु पर्ने छ क्या हाम्रो यहाँ कृषि समूह एउटा।
कृषि समूह भयो भने चाहिँ के हुन्छ त फेरि?
समूह भयो भने अब सहज भयो नि त, कसैले यहाँ उत्पादनलाई हेर्न पाइयो, कसैले बजारीकरणलाई हेर्न पाइयो, ढुवानी कसैले ढुवानी गर्न पाइयो, त्यसरी चाहिँ अलिकति सहज हुन्छ। अनि फेरि त्यहाँमाथि सरकारी अनुदानहरू यताउति पनि अलिक सहज रूपमा पाइन्छ क्या। अनुदान भने हामीलाई यो सहज उपकरणहरू त अनुदानमा आउँछ नि त, राम्रैसित आउँछ। एउटा सिङ्गललाई मात्रै भयो भने खासै फोकस गर्दा रहन्छ नि कि, त्यसरी नै अलिकति समस्या छ।
तपाईँले अहिलेसम्म अनुदान पाउनु भएको छैन?
पाएन मैले अनुदान पाएन भनेर यो स्प्रेहरू ट्र्याक्टरहरू चाहिँ अहिले वर्ष चाहिँ मैले अनुदानमा लिएँ हो।
कतिको ट्र्याक्टर पाउनुभयो?
ट्र्याक्टर मैले जे अनुदानमा तिर्दाखेरि 7500 तिरेँ ट्र्याक्टरलाई, यो हाते ट्र्याक्टर क्या सानो मिनी टिलर 7500 तिरेँ, लगभग 35-40 हजार रुपियाँ पर्छ बजारमा।
7500। ए, 35-40 सय।
मैले 20% तिरेँ, 80% अनुदानको कार्यक्रम हाम्रो यो 3 नम्बरमा अहिले कृषि तरकारी बाइला भनेर, अनि त्यही मार्फत मैले यो स्प्रे, ट्र्याक्टर अनि डिजिटल काँटा लिएर आएको छु।
ए,
अनुदान पाएँ भने मैले त्यति अनुदानमा लिएर आयो भने
यो चाहिँ यो स्थानीय पालिकाबाट कि प्रदेशबाट कहाँबाट पाउनुभयो?
यस्तो यो हाम्रो दुई पक्षीय कार्यक्रम भनेर यो प्रदेशले हालेको 60% अनि 20% अनि नगरपालिकाले हालेको 80% भयो, अनि किसानको 20%, हामीले किसानले चाहिँ 20% हाल्नुपर्ने, 100% भनेपछि 80% अनुदान भयो प्रदेश र नगरपालिकाको, अनि 20% त यसै किसानको भइहाल्यो। किसानले 20% क्यास तिरेपछि सहज भयो नि त, 80% त अनुदानै भयो नि त हामीलाई।
भनेको प्रदेशको 40%, ए प्रदेशको 60%, स्थानीय पालिकाको 20%, 80%, 20% तपाईँहरूको आफ्नो लगानी।
40-60%, 60%, 20%, 20% किसानको। त्यसरी अहिले यो कार्यक्रम आएको क्या 5 वर्ष कार्यक्रम, यो चाहिँ पहिलो वर्षको कार्यक्रमबाट लिएँ मैले यो ट्र्याक्टरहरू चाहिँ।
भनेको स्थानीय सरकारसँग तपाईँको खासै त्यस्तो गुनासो छैन?
छैन होइन, अब यो स्थानीय हाम्रो यो समिति बनाएको हाल्यो 3 नम्बरमा, त्यो समितिमा सदस्य पनि म छु, अनि त्यही भएर अलिकति सहज भयो यो अहिले चाहिँ सहज भयो है यो यसो हामीलाई मलाई चाहिएको सामग्रीहरू लिनको लागि।
ए
समितिमा पनि आफै भयो भयो समितिमा भयो भन्दैमा पनि होइन, अब जे भयो नि 3 नम्बरमा थाहा छ नि त मैले गइरहेको छु भन्ने कुरो हाम्रो वडामा त, त्यही भएर अलिक।
अब एकदम नडाँटिकन भनिदिनु है,
हजुर,
तपाईँ बिहानदेखि बेलुकैसम्म खट्नुहुन्छ?
म बिहान 3-4 घन्टा अनि दिउँसो 2-3 बजेपछि 3-4 घन्टा, त्यो 8 घन्टा भनौँ न, बिहान 4 घन्टा बेलुका 4 घन्टा 8 घन्टा हो।
5-6 घन्टा काम। मन्थली कति कमाउनु,
मन्थली भन्दा हाम्रो तरकारी खेतीमा चाहिँ वार्षिक रूपमा गर्दा पनि हुने हुन्छ।
कति हुन्छ वार्षिक?
वर्षको 1 रोपनी बराबर यहाँ चाहिँ लगभग लगभग 50-60 हजार रुपियाँ, 50-60 हजार हुन्छ।
1 करोड।
गर्न सक्यो। अब यो अफ सिजनमा मैले तरकारी
अब यताउता नगरेर एकदम लाटो भाषामा बुझाइदिनु न, वर्षभरि तपाईँले कति कमाउनुहुन्छ?
वर्षभरिमा मैले अहिले वर्ष चाहिँ अहिले मैले 13 रोपनी बनाएको हो, नत्र मेरो 6 रोपनी हो होइन। मैले जे भए पनि 4 देखि 5 लाख रुपियाँ चाहिँ कमाउँछु वर्षको, 5 रोपनीबाट भनौँ न, जे 80-90 हजारै कमाइ हुने रहेछ। कमाइ त हुन्छ, अफ सिजनको तरकारी निकाल्न सक्नु पऱ्यो क्या कमाइ गर्नलाई।
महिनाको कति जति होइन, वर्षको हिसाबमा चाहिँ तपाईँले 4-5
महिनाभन्दा मतलब वर्षको हिसाबले मैले 4 लाख, वर्षको 4 लाख भने नि त, वर्षको 4 लाख हुँदाखेरि महिनाको कति हुने भयो? मैले जम्मा 5 रोपनीको हिसाब गरेँ है फेरि यो
अहिले 13 रोपनी हुँदाखेरि चाहिँ
40,000 रुपियाँ महिना, 40,000 रुपियाँ पर्ने भयो, 35-40 हजार रुपियाँ।
ए भनेपछि 35-40 हजार अथवा अलिक कसेर गर्दाखेरि 50-60 हजार कमाउनको लागि 1.5-2 लाख रुपियाँ हालेर विदेश जान चाहिँ खास आवश्यकता छैन।
अलिकति हो जान चाहिँ म लगभग लगभग 3-4 लाख रुपियाँ लगानी गऱ्यो भने 3-4 लाखै तपाईँलाई भन्दिनँ म। अब यो बर्खाको सिजनमा लगभग लगभग 1.5 लाख जति तपाईँ लगानी भने यो मल बिउ यताउति खेतालो पानी गरेर तपाईँले 12-15 महिना खेती गर्ने। यो काउली लगाएको छु मैले, मेरो चाहिँ मैले काउली लगाउने भएर मैले काउलीकै कुरा गरेँ है फेरि अहिले। अब यो गर्दाखेरि लगभग केही नभए पनि तपाईँले 5-6 लाख रुपियाँ अब यो 3 महिनाभित्र कमाउनुहुन्छ कि
ओके ओके, आफूले जे गर्ने त्यही कुरा। 3 महिना 5 लाख कमाइन्छ।
हुन्छ। यो 12-15 रोपनी जति जग्गामा लगाउँछु म, त्यति बेला त 50भन्दा माथि हुन्छ काउलीको भाउ।
ए
त्यति गर्दाखेरि त मेरो ल 5-6 लाख रुपियाँ चाहिँ हुन्छ 3 महिनामा। 3 महिना त होइन, तिहार कार्तिकसम्म।
कहाँ लगेर बेच्नुहुन्छ यत्रो?
यो चाहिँ काठमाडौँ नै लाने हो यो काउली।
कसले लान्छ काठमाडौँमा?
काठमाडौँमा छ एउटा हाम्रो व्यापारीहरू यहाँ टन्नै आउँछन्, यहीँ आउँछन् गाडी लिएर।
ए यहीँ आउँछन्? अनि मूल्य दिन्छन् त?
मूल्य जे भयो नि अब त्यति बेला भाउ राम्रै भयो भएर हामीलाई नि आए जस्तो हुन्छ क्या फेरि भाउ।
ए
मैले पोहोर 100 रुपियाँमा बेचेको थिएँ काउली,
तपाईँहरू आफैले खुद्रा कतै नगरपालिकाले भनेअनुसार अहिले सङ्कलन केन्द्रहरू पनि बनाएको छ अरे क्या?
खुद्रा बेचेर। हजुर, सङ्कलन केन्द्र बनाइसके छैन, बनाउने भनेर यहाँ बजेट चाहिँ हावाघरमा हाम्रो बटार 2 कि कति नम्बर हो त्यो वडा, त्यहाँनिर सङ्कलन केन्द्र बनाउने भनेर चाहिँ बजेट हालेको अरे। अब त्यो 2-4 वर्षमा भएपछि अलिक सहज होला हामीलाई।
2-4 वर्ष लाग्छ?
त्यो बनाउनु कति वर्ष लाग्छ थाहा नै होइन, सरकारी टेन्डर हो। त्यहाँ भयो पानी सिँचाइलाई नै अलिकति असुविधा थियो।
ए पानी सानी ठिक छ यहाँ? पानी आउँछ? सिँचाइ छ?
अहिले हाम्रो यही कार्यक्रम भने नि मैले यो 5 वर्षे यसले गर्दाखेरि हामीले सिँचाइ यहीँनिर लिएर आयौँ। अर्को पम्प पनि हामीले लिफ्ट सिँचाइ क्या, लिफ्ट सिँचाइ नदीबाट
केबाट? ए नदीबाट मोटर लाएर तान्ने हो?
मोटर लाएर, मेरो व्यक्तिगत होइन कि त हाम्रो यो पुरै जग्गालाई हुने गरी लिफ्ट सिँचाइ 2-3टा छ हाम्रो यहाँ।
त्यो खर्च कसले?
खर्च हामीले घन्टाको हिसाबले तिर्ने पैसाको, घन्टाको हिसाबले भनौँ न 150, 1 घन्टा पानी लगा 150।
ए पैसा तिर्ने हो? कति तिर्नुहुन्छ? अनि कति घन्टा लाग्छ त पानी लगाउनु?
मेरो त यहाँ एकचोटि लगाउँदाखेरि लाग्छ नि 6-7 घन्टा लाग्छ।
6-7 घन्टा लाग्छ। भनेको पानीकै लागि चाहिँ तपाईँको एक 6-7 घन्टाको लागि लगभग 800-900 रुपियाँ।
1000 रुपियाँ एकचोटि लगाउँदा 1000 रुपियाँ। मैले अब सुविधा नै हो भन्नु पऱ्यो, त्यही के गर्ने अब छैन त्यसकै भर छ है।
यो सुविधा हो त?
यताबाट कुलो पनि छ, कुलाको पानी पनि आउँछ हिउँदमा चाहिँ खासै युज हुँदैन नि त पानी त्यो। अनि त्यो पानी पनि लिएर आएर मैले कुलाको पानी लगाउने गरेँ, त्यो चाहिँ पर्दैन पैसा। अब यो पानी अलिक चाप भएमा चाहिँ यो लिफ्ट सिँचाइको लगाउने हो। खासै मलाई त्यस्तो विधि पानीमा पैसा बढी लाग्यो भन्ने चाहिँ छैन, भने बेला चाहिँ लाउनु पाउनु पऱ्यो भन्ने कुरो
छैन। तपाईँ अलिक बढी सकारात्मक सोचको मान्छे हुनुहुन्छ कि जस्तो लाग्यो मलाई समग्र हेर्दाखेरि चाहिँ।
हो। त्यो त
ठिक छ एकदमै, तपाईँलाई शुभकामना छ। अब पत्रकारहरू आइहाले खेतमा, स्थानीय पालिकालाई वा मेरो चाहिँ जनप्रतिनिधिहरूलाई यो भन्न मन लाग्थ्यो भन्ने यस्तो कुरा केही छ भने भन्नुहोस्। हामी तपाईँको जनप्रतिनिधिलाई गएर सोध्छौँ केही छ भने।
हजुर छैन, त्यस्तो खासै त केही पनि छैन। अलिकति किसानलाई चाहिँ अलिकति प्राथमिकता दिनु पऱ्यो भन्ने कुरो, अलिकति व्यवसायी रूपमा यहीँ नेपालमा यहीँ बसेर के सबै विदेशी राख्ने त अहिले त, यहीँ बस्नेलाई चाहिँ अलिकति फोकस गर्नु पऱ्यो होइन, सुनिदिनु पऱ्यो कि।
हो, के गर्न पर्यो?
मैले अब आवश्यकता मलाई यो पऱ्यो भनेपछि तिनीहरू सुनिदिनु पऱ्यो।
सुन्दिन्न?
मैले यहाँ अहिले अझै नर्सरी यस्तो हुँदै हुँदैन थियो, मेरो नर्सरी हाउस पक्की बनाउने भनेको त्यो पनि सुनेनन्। यही कार्यक्रमले हाल्नु भन्दाखेरि मानेनन्। अब त्यो पनि अर्कोचोटि हाल्ने भन्ने कुरो भयो, त्यसलाई पनि खासै चित्त दुखाइ छैन मलाई।
सुन्दिन चाहिँ पर्यो।
सुन्दिनँ भने हामीलाई यो समस्या पऱ्यो भनेको चाहिँ सुनिदिनु पऱ्यो कि, हामीले समस्या लिएर गएर राख्दाखेरि त्यो चाहिँ मानिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो। अर्थ त खासै के छ र अब, सुन्न त सुन्छन्, अब भए पनि सुन्ने मात्रै हो नि त।
सुन्ने बानी छैन प्रतिनिधिलाई।
अब गर्नलाई पनि प्रोसेस धेरै हुन्छ। अब अनि त्यही भएर सरकारी पैसा
अब 4 वर्षको दौरानमा घरिघरि विदेशै जानुपर्छ क्या जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ लाग्छ है फेरि, अहिले भाउ नभए होला होइन बिग्रिएको बेलामा त्यस्तो बेला चाहिँ लाग्छ।
हो? घरमा को को हुनुहुन्छ?
घरमा त दाइ र म, मम्मी बुवा
ए, बिहे गर्नु भएन?
छैन,
हो, कति वर्ष हुनुभयो?
मै भएँ 30 वर्ष जति भएँ।
अनि बिहे गर्नु पर्दैन अब?
अब गर्ने
ल ठिक छ। तरकारी फलाएर एकदमै व्यवस्थित भएर बिहे गर्ने सोच बनाउनु हो।
त्यही भने अब बिस्तारै गर्नु पर्ला बे।
हो, हस्, thank you very much.
हस्, धन्यवाद।